सो गाइज, म चाहिँ जान पाइनँ होइन, एकदम धेरै नरमाइलो लागिरहेको छ होइन। मलाई पनि अब जान चाहिँ मन थियो होइन, तर अब हजुरहरूलाई थाहा छँदैछ होइन, बेबीहरूको भएको भएर चाहिँ म जान पाइनँ। सानो बेबी छ, प्लस कायस बिहान चाहिँ स्कुलबाट आउँछ नि त 3 बजे, अनि त्यो भएको भएर चाहिँ म चाहिँ घरमा बस्नु पऱ्यो। अनि म चाहिँ बेबीहरूलाई सबलाई स्कुलबाट ल्याएर पनि सुताएर पनि उठाइसकेको थिएँ होइन। अब कायरा र के भन्छ दियास चाहिँ सुतिरहेछ, काई चाहिँ उठिसक्यो। अनि अहिले चाहिँ सबैजना एयरपोर्टबाट आइसक्नु भयो है। अनि सबैजना चाहिँ पुरै स्याड भएर बसिरहनु भएको छ। अनि हजुरहरूलाई म बाहिरको वेदर पनि देखाउँछु है। आजको वेदर चाहिँ यस्तो डरावनी छ क्या साथीहरू। Look at this, oh my god, यस्तो डेन्जर पानी परेको छ होइन, यस्तो डेन्जर पानी परेको छ। अनि यस्तो चिसो मौसम छ क्या। हाम्रो भान्जा पनि आउनु भएको छ। हेलो भान्जा, हाई भन्दैन त हौ। अनि यस्तो चिसो मौसम छ होइन, अनि यस्तो बाहिर चाहिँ गडाङ गुडुङ यस्तो, खै अब त्यो उसमा मौसमको उसमा 2 दिनसम्म चाहिँ मौसम यस्तै हुन्छ भनेर आइरहेको छ होइन। अनि यस्तो डरलाग्दो मौसम छ कि अरूभन्दा पनि मलाई चाहिँ डर लागेको चाहिँ वेदर यस्तो छ नि त, यस्तो वेदरमा प्लेनहरू उड्ने हो कि नउड्ने हो होइन। अनि आजकै दिन हाम्रो के भन्छ फ्यामिली भनौँ होइन, हाम्रो बुहारीहरू चाहिँ उड्नु भएको। अनि आजको मौसम चाहिँ कस्तो नराम्रो छ होइन, कता कता डर पनि लागिरहेको छ है।
अस्ति उमा त चलेको
हाम्रो सुजन चाहिँ यहाँनिर छ,
आउँदाखेरि चल्दैछ त्यहाँ।
ऊ चाहिँ पुनमसँग कन्ट्याक्ट गरिरहेको छ होइन, उसको चाहिँ अब कति बजे फ्लाइट उड्ने भनेर चाहिँ ऊ चाहिँ बुहारीसँग कुरा गरेर बसिरहेको छ। अनि यहाँ चाहिँ सबैजना हुनुहुन्छ।
हेलो, हामी चाहिँ घर आइपुग्यौँ। एकदम धेरै
सबैजना स्याड भएर बसेर घरै माहौल स्याड, अनि बाहिरको वेदर पनि स्याड के। आजको वेदर पनि यस्तो डरलाग्दो कालो मैलो पानी परिरहेको छ होइन, वेदर पनि त्यस्तै।
हामी चाहिँ घर आइपुग्यौँ। हामीलाई चाहिँ कता कता एकदम धेरै दुःख पनि लागिरहेछ। अब ठिकै छ, यो बाध्यता हो, जानै पर्छ होइन। अब भावुक पनि भयौँ र वेदरले गर्दा चाहिँ कता कता होइन कस्तो नरमाइलो यो वेदरै त्यस्तो हुन्छ नि। अब कस्तो पानी मात्रै टिक्क परेको हुन्थ्यो, धुम्म धुम्म गडाङ गुडुङ हेनतेन भएको भएर चाहिँ बिचरा पुनमहरूलाई चाहिँ प्लेनको झ्यालबाट चाहिँ काठमाडौँलाई निहाल्दै बाई गर्नु चाहिँ पाउनुहुन्न कि दृश्य हेर्दै जस्तो लागेको मलाई चाहिँ, तर देखिन्छ होला, धम्म धुम्म होइन देखिँदैन कि है। ठिकै छ, राम्रोसँग जानु होला होइन। अब हामी चाहिँ यहाँनिर गफ गर्दै बसिरहेको छौँ सबैजना। सो जाडो जाडो पनि भएको छ।
हाम्रो कान्छी रुदा रुदा सबजनाको बेहाल भएको छ है साथीहरू, सबजना स्याड। दिदी आज बुहारीलाई बिदा गरियो।
बिदा गरेर आयो।
सबै पानी पोख्यो।
त्यो त अब काइसले पिटे खाए, अब यो बाहिर जान्छ। बच्चाहरूले त एकै सेकेन्ड शान्तिले बस्दैन फेरि। अब हुन्न हुन्न बाबा, नो नो, दिया सुतिरहेको तिमी मात्रै उठ्ने, यहाँ चुक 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 गर्ने के हो यस्तो? हँ के हो पारा? सो गाइज, हाम्रो सबै बुवा कता जानुभयो? मम्मी यता हुनुहुन्छ। मम्मी के गर्दै हुनुहुन्छ त? बुवा ए यहाँ बुवा पनि यहीँ हुँदो रहेछ। अनि बुवा आज बुहारीहरू सबैजनालाई बिदा गरियो। मौसम के चाहियो? आजको मौसम चाहिँ यस्तो छ कि होइन, कति बज्यो भन्दाखेरि अहिले चाहिँ 5:30 बज्यो होइन। यस्तो मौसम छ है, अन्धकार कालो मैलो पानी परेर यस्तो भएको छ कि है, डरलाग्दो मौसम भएको छ कि आज भन्दाखेरि होइन।
वेदर चाहिँ के भयो यो आज? ल छोरीलाई चाहिँ मैले भेट भइसकेँ। अब बिस्तारै हाम्रो पनि जिम्मेवारी बढ्ने दिन आउँदैछ। छोरी पनि ठुल्ठुलो हुँदैछिन्। अब छोरीलाई पनि कुन देश कुन ठाउँ कसको घर पठाउनु पर्ने हो, त्यसै दिन आउँछ, के गर्नु। ठिकै छ। अब हामीले बुहारी होइन छोरीलाई पठाएको छौँ। अब पुनम चाहिँ बुहारी भए पनि उसको बाध्यता हो, ऊ रिटर्न ब्याक हुनुपर्छ, किनभने उसको जबहरू छ उतातिर, लिगल प्रोसेसहरू सबै मिलाउनुपर्छ होइन। त्यो भएको भएर चाहिँ ऊ ब्याक हुनैपर्छ। अब बुहारी हो, हाम्रो यहाँ बस्नुपर्छ, हाम्रोमा भित्रै भन्ने कुरा पनि भएन। त्यो भएर चाहिँ पुनमले चाहिँ हामीले आश छ, अब हामीलाई आशा पनि दिएर गएको छ उसले, अब म आउँछु दसैँ तिहारमा सकेसम्म आउँछु भनेको छ। ठिकै छ, अब मिलेछ भने अब उसलाई अलवेज welcome छ हाम्रो घरमा। अब बुहारी हो होइन, अब मिल्दै मिलेन भने त अब होइन सबैलाई नै हेर्नु पऱ्यो, समय परिस्थितिलाई नै हेर्नु पऱ्यो। सो एकदम धेरै अब घर चाहिँ सुन्ने सुन्ने हुँदैछ, तर हामी त्यही पनि
आज चाहिँ घर पनि सुनसान भएको जस्तो, मौसम पनि त्यस्तै भएको आज फेरि है।
तर हामी ठुलो फ्यामिली छौँ, ठुलो परिवार छौँ। अब त्यो भएको भएर चाहिँ धेरै सुन्ने नि भइहाल्दैन, बाँकी टुटेफुटेका रहँदैछौँ। यी भान्जा भान्जी केटाकेटी केटाकेटी दिदी ज्वाइँ बहिनी सबै हुनुहुन्छ होइन। ल सबैको कुराहरू सुनौ न त आज कस्तो फिल भइरहेछ भनेर।
जय साहब।
के भन्नु अब, यत्रो दिन अब सँगै बसियो, सँगै हिँड्यो, धेरै कुराहरू टाइमहरू सँगै स्पेन्ड गरियो होइन। माया प्रेम त त्यसै बसिहाल्यो।
जाने बेलामा अलिकति नराम्रो भयो, त्यो पनि जानुपर्ने बाध्यतै छ। राम्रोसँग जानु होला, have a safe journey भन्न चाहन्छु।
कान्छी,
म अब के भन्न चाहन्छु भने आउँदा जति पनि खुसी भइएको थियो त्यो चाहिँ नहुने रहेछ जाने बेलामा।
अझ हाम्रो कान्छीलाई चाहिँ अब पुनमको जोडीहरू छुटिँदा झन् एकदम नराम्रो लाग्यो
अनि
ठ्याक्कै हाम्रो फ्ल्यासब्याक सम्झेँ मैले चाहिँ।
भन्दै हुनुहुन्थ्यो होइन।
मैले पनि त्यही सम्झेँ, सुजन र पुनम कसरी छुट्छ होला।
सानो नो
पुनम के अरे बिहेमा पनि त्यति साह्रो ऊ नै भएन क्या, दुखी नै भएन। उसको बाबा मम्मीलाई छोडेर आउँदाखेरि मम्मीहरू रुनु हुँदा पनि उसले सम्झाएर रुने हो भन्थ्यो, तर आज ऊ नै रुँदै गयो, त्यही नरमाइलो लाग्यो।
कस्तो नराम्रो लाग्यो त्यो चाहिँ।
अनि अर्को कुरा
बुवा आइपुग्नु भयो,
बुवा पनि केही बोल्न आउनुभयो जस्तो छ। कुर्सी छैन बुवालाई?
यता बस।
बुवा यहाँ बसेर कुरा मन्तव्य भन्नुहुन्छ।
अब बोल्नु त मलाई मनै छ नि, तर आज चाहिँ एकदम शोकको दिन छ क्या मलाई।
त्यो भन्नु हुँदैन।
शोक पनि होइन।
सुजु आउनु तिमी,
होइन होइन, अशोक होइन, दुःख लाग्यो।
सुजु आउनु तिमी।
यतिन्जेल सँगै हिँडियो, सँगै खाइयो, बोलियो, सबै थोकमा उ भयो। त्यसले गर्दाखेरि आज चाहिँ अब बिदाई गर्ने बेलामा सबै भकानिने, सबैलाई आँसु आउने, आँसु रोक्दा यस्तो नगरौँ भन्दा पनि त्यो के भएर के भएर त्यो सबै भकानिनु बाध्यता भइयो। अब हिँड्ने बेलामा किन यसरी आँसु झारौँ भन्नेमै मन गयो, फेरि अर्कोतिर त आँसु त गिरिहाल्ने। त्यो भएर अब ज्यादै हामीहरूलाई माया पनि दिएर
त्यो अब थोरै समयको लागि आउनु भए पनि उहाँले चाहिँ जस आफ्नोपनको अनुभूति भयो है हामीलाई चाहिँ एकदमै धेरै।
साह्रै नै माया दिएर हामीले यत्रो टाढोबाट आएर चाहिँ हामीहरूलाई थोरै समयमा धेरै माया दिएर हिँड्नुभयो क्या, धेरै कुरामा माया दिएर पनि हिँड्नुभयो। उहाँहरूसँग उहाँहरूले हामीहरूलाई चाहेकै हुनुहुँदो रहेछ। हामीहरूलाई नाता गाँस्नु उहाँहरूले भित्री हृदयदेखि नै पहिलेदेखि नै मन गर्नुभएको रहेछ हामीहरूलाई। हामीहरूले पनि एकदमै त्यस्तो ऊ सोचेको छौँ, हामीहरूको युग युगसम्म कायम रहन्छ हाम्रो नाता, दायाँ बायाँ हुँदैन भन्नेमै हामीहरूलाई विश्वास छ र गरेको छौँ सबैले नै। हामीहरू सबै छोरा नातिहरूले सबैले, छोरीहरूले, बुहारीहरूले चाहिँ सबै एकनाथले नै इलाज गरेको गर्नु मन गरे। यसमा म धेरै खुसी छु। जाने ठाउँमा नि सबै ठाउँमा गएर पुगेर हेरेर अब सम्बन्धहरू पनि चिनाचिन गरेर चिनेर अब अरू चाहिँ जम्मै बुहारीहरू पनि जुटेर जहाँ जहाँ छन् त्यहाँ भेट गर्नु गएर नाता कायम गरेर परिचय गरेर नै आए। यही खुसी छ मलाई।
सानो ओइ सानो साने
र अब जाँदाखेरि उहाँहरूको यात्रा चाहिँ सफल होस्, राम्रो होस् भन्नेमै लागिरहेको छ।
ठ्याक्कै मम्मीको
र।
सो गाइस त्यही नै हो, हामी चाहिँ के भन्छ अर्को दुःख त छँदै नै छ होइन। उहाँहरू जानुभयो अब थोरै समयको लागि होइन, थोरै भन्दा एक महिना थियो, तर एक महिना पनि कति छिटो बित्यो है, थाहै भएन कि कति छिटो समय पनि बित्यो है।
त्यही त।
सो हामी चाहिँ त्यो कुरा सँगसँगै हामी चाहिँ अर्को कुरा केमा एकदमै धेरै खुसी छौँ भन्दाखेरि चाहिँ होइन, हाम्रो सुजुले चाहिँ यति राम्रो परिवार पाएको कि साथीहरू, त्यसमा चाहिँ हामी यति धेरै खुसी छौँ कि है। यति धेरै माया गर्ने सानो बुवा मामा होइन, यतिजना अब जस्तो केटा मान्छे भएपछि अलिक धेरै फिलिङ्स होइन, आँसु देखाइँदैन नि त, प्रायः केटाहरू त रुँदैन भनेर सुन्नमा आइन्छ नि त, तर हामीले उहाँहरूलाई भेटेपछि थाहा भयो कि केटा मान्छेहरू पनि रुन्छन् भनेर। जय साहब होइन, यति धेरै माया के, ओ my God, म छक्क परेँ कि कति धेरै माया गर्ने कि हाम्रो होइन सम्धिज्यूहरूले होइन, आफ्नो के अरे पुनमहरूलाई, बुहारीहरूलाई होइन, सबैजना फ्यामिलीलाई कति धेरै माया, त्यो परिवारप्रतिको माया देखेर चाहिँ हामी एकदमै धेरै खुसी छौँ होइन। सबैभन्दा यसमा चाहिँ हाम्रो सुजु कति धेरै भाग्यमानी होइन, यति धेरै माया गर्ने परिवार पाएको छ हाम्रो सुजुले भनेर हामी पनि अघि पनि त्यही कुराहरू थियो हामी नन्द भाउजू, त्यही कुराहरू चाहिँ हाम्रो सुजु कति भाग्यमानी हो, कति माया गर्नु भएको होइन मामाहरूले होइन, कति धेरै बुझ्ने परिवार भनेर चाहिँ हामी त्यो कुरामा चाहिँ अघि दुईजना त्यही कुरा गर्दै बसिराखेको थियौँ। अनि साँच्ची नै हामी त होइन, अनि अब हामीले त सोचेकै थिएन, यो हाम्रो त कल्पना बाहिरको कुराहरू सबै चिज हामीले त अब जस्तो हामीले पहिला हुन्छ नि भेट्नुभन्दा अगाडि चाहिँ कस्तो होला कस्तो होला भने जस्तो लाग्थ्यो, भेटिसकेपछि चाहिँ होइन उहाँहरू यस्तो यतिसम्मको होइन माया गर्नुहुँदो रहेछ, यतिसम्मको राम्रो परिवार हामीले भेटेछौँ भनेर चाहिँ हामी चाहिँ यति धेरै खुसी लागिरहेको छ आज चाहिँ होइन। सो सुजु आज चाहिँ हामीले बुहारीलाई होइन एकदम धेरै गाह्रो, सबैभन्दा धेरै गाह्रो त उसलाई सुजुलाई नै भयो होइन, किनकि आफ्नो वाइफलाई बिदाई गर्न गाह्रो सजिलो थिएन पक्कै पनि होइन, बिचरा कस्तो गाह्रो भयो। अब छिटै अब अझै टाइम लाग्छ उसको प्रोसेसको लागि त अझै टाइम लाग्छ नि त, तर अब उहाँहरू जानुभएपछि चाहिँ एकदम छिटो छिटो गर्छु भनेर चाहिँ भन्नुभएको छ है। त्यही नै हो दुईजना।
बुहारी आउँछिन्, बुहारी फर्किन्छन् पनि, समय मिलाएर फर्किन्छन् पनि। अब बिदामा आउँछिन् भन्ने हामीलाई आश छ होइन, आउँछिन् पनि।
आउनु पर्यो, अब आउनै परिहाल्छ नि, अनि आउँछ पनि।
अर्को कुरा भनेको चाहिँ उहाँहरूले धेरै दुःख पाउनुभयो क्या, धेरै नै दुःख पाउनुभयो। अनि टिकट पनि क्यान्सल,
यही पालि यही वर्ष यही वर्ष भन्दाखेरि चाहिँ हाम्रो यो अमेरिकाको के के भएको छ
यो वारहरू होइन, यारहरू गरेर
वारहरूले गर्दाखेरि चाहिँ उहाँहरूले दुःख पाउनु भयो कि टिकटहरू क्यान्सल गरेर फेरि टिकट काट्नु पर्यो होइन, के के।
उहाँहरूको टिकट चाहिँ क्यान्सल भएर हिजै जानुपर्ने थियो उहाँहरू।
अर्कै टिकट काटेर अर्कै देश हुँदै अर्कै देशको ट्रान्जिट हुँदै जानुभयो।
अर्को टिकट पनि एकदम
ट्रान्जिट चाहिँ दुईवटा देशको भयो, तर ठिकै छ, पैसा भन्ने कुरो त्यस्तै हो। अब दुःख कहिलेकाहीँ हुन्छ, अब ठिकै छ। अब उहाँहरूलाई दुःख त भयो, दुःख लागिरहेछ।
त्यो पनि हो नि त, उहाँहरू अब त्यत्रो 3-3 दिनको बाटो पुग्नुहुन्छ, तीमाथि एक दिन पनि रेस्ट नगरी भोलिपल्टै काममा जानु पर्ने हुन्छ अरे।
के खालिदियो यहाँ खनाइदियो न, यहाँ खनाइदियो त, अब यहाँ खनाइदियो न, यहाँ खालिदियो त, अब त
अब बिहे भएको कारणले
त्यो त मामाहरूलाई पनि, मामा सानोभाइहरूलाई पनि एकदमै धेरै मनैदेखि धन्यवाद है, यति टाढा होइन आफ्नो भान्जीलाई यति टाढाको मान्छेसँग होइन सम्बन्ध गाँसिदिनु भयो, हामीलाई विश्वास गरिदिनु भयो, त्यसमा पनि हामी एकदम धेरै
यहाँ खालिदियो। पानी परिरहेछ,
हो त।
उहाँहरूप्रति आभारी छौँ है।
पानी परिरहेछ।
अरू के भन्न सुजु, केही भन्न चाहन्छौ?
त्यही नै हो। अब
म चाहिँ एउटा काम गर्नु पर्यो ल, यहाँ अलिकति बोल्दै गर्नु। यहाँ चाहिँ यो फुललाई चाहिँ बाहिर लगेर राखिदिनु पर्यो, पानी पऱ्यो कि।
हामीलाई सम्झेर मामा माइजू, त्यही मामा माइजूहरू मम्मीहरू हामीलाई सम्झेर यति टाढाबाट आइदिनु भयो, त्यही नै खुसीको कुरा हो।
हाम्रो मामा अनि सानो बुवाहरूलाई के भन्न चाहन्छौ सुजु?
अनि सबैजनालाई सम्झेको छु, राम्रोसँग जानु होला, have a safe flight.
बिचरा मेरो सुजु, don't worry, अब छिटै आउँछ हाम्रो बुहारी।
के भन्नु।
फोनमा पनि अब आजभोलिको जमानामा अब हामी अनुहार हेरेर पनि कुरा गरिहाल्छौँ होइन, कन्ट्याक्ट भइ नै हाल्छ है। त्यही हो, अब अगाडि भेट्न पाइँदैन भन्ने मात्रै हो। के छ अब हामीले उनीहरूको के अरे हाम्रो बुहारीहरूको कुरा पनि बुझ्नै पर्यो। सो गाइस त्यही नै हो, हाम्रो परिवार चाहिँ सबजना आज चाहिँ एकदमै स्याड भएर बसिरहेको छौँ होइन। सबजनालाई चाहिँ आज चाहिँ हामी पुरै
ठिकै छ, ठिकै छ। त्यस्तो धेरै भावनामा पनि बहकिनु हुँदैन, अलिकति परतिर जाऊ त, भावनामा पनि धेरै बहकिनु हुँदैन। अब समयसँगै चल्नु पनि पर्छ। अब जे हुनु थियो हाम्रो राम्रैकै लागि हुन्छ। अब उहाँहरू आउने दिन आइहाल्छ, हामी सधैँको लागि टाढा भएको होइन, तर कहिलेकाहीँ दुःख लाग्छ गएको। हामी चाहिँ 1 विकबाट चाहिँ हामी चाहिँ साँच्चै भन्दाखेरि म पनि घर गएँ, 3-4 वर्षमा घर गएँ।
आफै भिजायो क्या।
3-4 वर्षमा घर जाँदाखेरि चाहिँ मलाई पनि त्यस्तो भावनामा बग्छु, रुन्छु होइन, मैले पनि त्यो मलाई पनि दुःख लाग्छ भन्ने कुरा लागेको थिएन, तर अटोमेटिकली कहिलेकाहीँ चाहिँ त्यो वेदना भन्छ नि, त्यस्तो चाहिँ हुँदो रहेछ होइन काव्य।
बाबु
अनि म पनि घर गएँ, घरमा खास सुजन र पुनमको बिहे दर्ता भयो। अनि सबै कुराहरू अब काठमाडौँमा सानो सानो भए पनि एउटा सानो यो होइन एउटा झुपडी भए पनि एउटा बास बस्ने ठाउँ बनाएको छौँ नि त होइन, बास बस्ने ठाउँ बनाएको छौँ नि त होइन।
यहाँ राख्नु न, यसलाई लिनु काखमा लिनु न काहीँ।
अनि बास बस्ने ठाउँ बनाएको थियौँ। अनि यसो यही छोराछोरीको भविष्यको लागि, यिनीहरूकै दुःख सुखको लागि यसो सजिलो होस् यिनीहरूको होइन, यिनीहरूको उको लागि, यिनीहरूको के भन्छ काहीँ दियासको उको लागि राम्रो होस्, यिनीहरूको भनेर चाहिँ भविष्यको लागि र यिनीहरूलाई सहज होस् भनेर चाहिँ हामी गऱ्यौँ। तर धेरै रोएछु क्या म चाहिँ, एकदम धेरै रोएछु। तर छोरी ए तर केही होइन, कहिलेकाहीँ आउँछ अटोमेटिकली त्यो आउँछ। अब मिलनको क्षणमा खुसी हुन्छ, बिछोडको क्षणमा दुःखी हुन्छ, तर पनि केही छैन। अब उहाँहरू जानुभयो, जाँदै हुनुहुन्छ, यादहरू बोकेर जानुभएको छ, यहाँको सबै कुराहरू बोकेर जानुभएको छ। हामीले पनि यादहरू सँगसँगै राखेका छौँ, होइन काव्या? सो अझै पनि बाटोमै हुनुहुन्छ, राम्रोसँग जानुहोला, आफ्नो ख्याल गर्नुहोला, खाना खानुहोला समयमा। हामी के के हुन्छ हामीलाई पनि अपडेट दिँदै जानुहोला। अब कुरा गर्दै हुँदै हुन्छ, अब जानु त जानुहुन्छ।
एयरपोर्टमै हो अहिले काठमाडौँकै।
अँ, एयरपोर्टमै हो।
ल के भन्नु छ त काव्या तिमीलाई, तिमी बोल्दैछौ भन। दिदी पनि उतातिर बसिराख्नु भएको छ।
मैले त अब के त्यो अघि नै भनिहालेँ नि, हामी त एकदम खुसी भइरहेछौँ कि यति राम्रो परिवार पाएकोमा नै खुसी लागिरहेको छ, दङ्ग भएर बसिरहेको छौँ होइन। हामी यति धेरै भाग्यमानी कसरी भयौँ भनेर। सो त्यही नै हो साथीहरू होइन। अनि अब के भन्छ, सम्बन्ध गाँसिसक्यो, एउटा परिवार भइसक्यौँ हामी चाहिँ है। अनि त्यो हो, अब आफ्नो परिवारसँग छुट्टिँदाखेरि अलिकति नराम्रो त लागि नै हाल्छ है। अनि त्यही हो, अब समय बिस्तारै बदलिँदै जान्छ। हाम्रो त सबै क्रियाकलाप उहाँले भ्लग मार्फत हेरिहाल्नुहुन्छ, तर उहाँको क्रियाकलाप चाहिँ हामीले हेर्न पाउँदैनौँ होइन। त्यही कुरा चाहिँ दुःख लाग्छ हामीलाई। जो साथीहरू हाम्रो भ्लग हाम्रो युट्युब हेर्ने भ्युवर्सहरूले पनि धेरैजनाले चाहिँ होइन यो पालि चाहिँ सबैजना भ्युवर्सहरूलाई पनि रुवायौँ है हामीले। अनि कतिजना चाहिँ भन्दै हुनुहुन्थ्यो कि यो पालि त हाम्रो ट्विन्स कपालहरूले धेरै रुवाउनु भएको भाइ छ भन्दै हुनुहुन्थ्यो होइन। यो पालि सिजनै यस्तै भयो, बाहिर पानी परिरहेको छ, भित्र
समय पऱ्यो।
डबल ह्याट्रिक भइसक्यो नि यसपालिको रुना धुना त डबल ह्याट्रिक भइसक्यो नि।
हजुर।
ओपी ओपी गो।
त्यही त सबजना अब आउने आउने आउँदैछ अरे है, आउँदैछ अरे भन्दाखेरि कति खुसी लागेको थियो होइन। अब फेरि सबलाई जाँदैछ अरे, जाँदै हुनुहुन्छ भन्दाखेरि
रुने कार्यक्रम अझै सकिएको छैन, अझै दाईको पालो छ, दाई पनि बाहिर जाँदै फर्किहाल्नुहुन्छ होइन।
ए हजुर दाइ, हाम्रो कान्छी पनि छ हो, कान्छीलाई पनि बिदाइ गर्नु छ त हो
कान्छीको त समय, कान्छीलाई त केही हुन्न।
नरै बिदाइ गर्ने हो कान्छीलाई त।
हामी त्यता इकोमा चाहिँ भोलि भेटौँ भन्दा भेट भइहाल्छ नि।
एक महिनामा भेट भइहाल्छ। होइन कान्छी छोरी,
हामी यहीँ नजिक भएकोमा चाहिँ के रुनु, अब हामी त भेटिहाल्छौँ फुत्त होइन, भेट्न मन लाग्यो भने फुत्त जान पाउँछौँ, तर हामी त जान पाउँदैनौँ नि त बाहिर त।
ए कान्छी छोरी नगर न,
अनि
जे भए पनि हाम्रो कार्य राम्रो भयो, बिहे राम्रो भयो होइन, अब शुभ कार्य भयो होइन।
पानी सबै यहाँ घोप्रेको।
अब यसकै
उसको पनि नाना सबै भिजेको छ, यहाँ भुँडी भिजेको छ, बाउला भिजेको छ।
ल बिहेहरू नि रमाइलो भयो, सबै कुराहरू मोमेन्ट देखायौँ, हाम्रो चाहिँ देखाउने बानी पऱ्यौँ होइन त काव्या?
यस
सो तपाईँहरूलाई धेरै धेरै धन्यवाद, हाम्रो दुःख सुखको कुराहरू हेरिदिनु भयो, खुसीमा खुसी भइदिनु भयो, दुःखमा दुःखी भइदिनु भयो, मिठो मिठो कमेन्टहरू गरिदिनु भयो, सान्त्वना
भयो लु गयो। अनि नाना फेरि कहाँबाट खोज्नु फेरि?
ए धेरैजनाले भन्दै हुनुहुन्छ यहाँ नेवार मगर भाषा कति मजाले बोल्नु भएको, सङ्कल्प फेरि भनिदिनु
दिनुभयो। नाकुङ पटने कानुकी ओसाका र खुसी छाना नाकु पटकी र धेरै धेरै
के हो त्यो भने,
भन्ने बित्तिकै आइपो हाल्नु नफर्के।
धन्यवाद। कानुङ भिडियो ओसाका र कानुङ र मजा छाना अनि कानुङ
अनि ज्ञानी मान्छे
कहाँबाट सिक्नुभयो तपाईँले चाहिँ?
र हिटा
मै होला के टोइलेट जान लाग्नु भएकोमा चाहिँ ढोकामा अड्किहाल्नु। बुवाले आउँछ मगर भाषा?
बुवा बुवा खित्का छोडेर हाँस्दै हुनुहुन्छ किन बुवा?
मगर कुरा हाँकेको सुन्दैखेरि मलाई
बुवालाई आउँदैन?
म बुझ्नु चाहिँ बुझ्छु।
दिदीलाई नि आउँछ कि आउँदैन?
आउँदैन, बुझ्न
तपाईँ चाहिँ कहाँबाट सिक्नुभयो?
मलाई आउँछ, सबै बुझ्छ।
दाजु साउदाजु यिनीहरू दाजु त
मलाई आउँछ, मलाई
कान्छीले आउँछ बोलिदिनु त मगर भाषा, हाम्रो यहाँ धेरै भ्युवर्स हुनुहुन्छ।
यसलाई पनि बोल्न लगाऊ त।
मलाई आउँछ, सुजनलाई आउँछ, सबैलाई आउँछ, प्रायः हाम्रो परिवारमा सबैलाई आउँछ।
ए हो र, बोल्दिनँ त हाम्रो भ्युवर्सहरूलाई एक दुई शब्द जाऊ।
नाकु पटकको कानुङ भिडियो ओसाका र कानुङकी र चित्त बुझसा कानुङ र खुसी छानले नाकुङ मिठा मिठा कमेन्ट जाटा र काङकुरीकी हिटा मजुङ छान्नले जे छ अब पट।
ओ my के आउँदैन त आफूलाई त।
हजुर।
मगरी जस्तो मगरी बोले जस्तो बोल्छ नि त।
मेरो बाबुलाई
इला रानी त मास्टर मिजा इला रानी त नाको र मगर भाषा सिक्दिले डेनी त नाक र मगर भाषा सिक्दिले डेनी।
नडुले नडुले आ भाइ
सजिलो छ नि यो मगर भाषा त, सजिलो छ नि जान्नलाई,
हजुर, अरू भाषाभन्दा सजिलो छ।
ए हो र,
सजिलो छ नि।
सो नाकु पटकी धेरै धेरै धन्यवाद।
सजिलो भयो म त।
हिटा जोरले झोले लाफाको पटकी कानुङ र अब छिनिङ चाहिँ आराम जातले कानुङ पटन।
अब एक दिन सुजनले पनि मगर भाषा बोलेर सुनाउँछ है साथीहरू हजुरहरूलाई। सुजनलाई नि आउँछ अरे, कान्छीलाई पनि आउँछ अरे।
कानुङ पटन कानुङ पटन पाहुनाको नुवा छिनिङ लेकिङ कानुङ घर शून्य शून्य छाना होटेनाङ र कानुङ र सोचाका र मुमाले हिरमाले ठिकानाले पटन छानाले लाइफ याङचन हो, याङचन हो।
सबै बोल्छ नि यो।
मैले अलिअलि बुझेँ।
ल नाको के अरे हिसाना डेनी त नाको कि हिसाना हिसाना हिट डेनी न हिट डेनी काकुरा त डेनी डेकी पऱ्यो नि त।
के भने, के छ भने गाह्रो छ हौ बुवा।
नाको कि हिसाना डेनी न कि काटु त डेनी डेकी पर्ले नि त। अनि सङ्कल्पले याङ च्याङ त डेमले नाकु त हिरो माडेले सुन्डीले सुप्ता सुन्डीले हिट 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 डेकी पऱ्यो नि त।
बस्नु।
बुवा बियो सुन्दैछन् भयो यहाँ छोराको मगर भाषा सुनेर।
गाँट इमाङ नुहार पटना गाउँले मगर दाजुभाइ खाटा सुसु सुसु खाटा भेटजाते होस खाटा चाहिँ यहाँ चाहिँ मगर भाषामा कुरा जाटिङ दिएछ।
बाबु त तल साह्रो न सुक्छ क्या, झन् त्यसो गऱ्यो भने सुक्दैन सन्देला त।
अब मामी अब पटकी माडुपा पछि हिजाट कि हिरो इला इला होइन
के गरेर दुइटा दाइले भाइलाई, ए भाइलाई
बुवाको कुरा केही सुन्ने त।
यिनीहरूलाई हेर्नु भनेको। अनि
नाकसुमिजा, नाकसुमिजा।
के भने चिला, के भने चिला?
घोडाल जेठाउ मिजा,
कसको
घोडाल जेठाउ मिजा चाहिँ।
कसको छोरा कसको छोरी भनेको त्यो।
Thank you so much for your special टाइमहरू एकदम अमूल्य टाइमको लागि अनि
भनेदेखि मलाई उनीहरूले मगरहरूले सोध्यो भने कसको, उनीहरूले सोध्यो उनीहरूले त्यो सोध्यो भने त्यसको उत्तर चाहिँ
जोग्यो है जोग्यो, तिमीलाई ढुसढुस हुँदैछ।
Also we gonna miss you सम्झी सम्झी
फल्नाको छोरा म भनेको मिजा भनेको अर्थ न।
यहाँ आऊ त, भागेर पुत्ता भागेर आऊ यतातिर, भागेर आऊ यतातिर।
ढोरले भनेको चाहिँ ढोगेँ है भनेको, मैले नमस्ते गरेँ है भनेको।
यही गरेको नमस्ते सानो
मैचाहरू
यतापट्टि छ हौ बुझ्छु म त, फर्काउनु चाहिँ अलिअलि मात्रै आउँछ, पाउँदैन।
कसैले पनि ढाँट्नु पाउँदैन। मेरो पसलमा आउँछन् कि बुवा मगर भाषाबाट पुरा है।
मैले त्यही भन्न आँटेको थिएँ। यसले कपडा देखाउन थाल्छिन् कि अनि मगरहरू उनीहरू के के जति बोल्नुहुन्छ क्या, अनि उसले फ्याट्टै त्यसो नभन्नु यस्तो हो भनेर भन्छ क्या उसले।
अनि थाहा पाइहाल्छ।
उनीहरू टुवा पर्छन् अनि त्यति हो।
यो जातीय भाषा जान्नु त ज्यादै राम्रो।
त्यति हो।
ठ्याक्कै उनीहरूसँग च्याप्टी
मलाई सुन्न त मलाई त, तर म
सबै जानेर जानेर
मिलिजान्छ।
हाम्रो पनि हाम्रो चोकबाट पनि पछाडिपट्टि मगर गाउँहरू छ।
मगर गाउँ ठुलो छ कि, अनि प्राय हाम्रो पसलमा मगरहरू
ज्वाइँ नै आउँछ।
म त जिरो।
ए
अनि के के भनिराखेको हुन्छ क्या मगर भाषाबाट।
बुझ्ने नि हो नानीले।
अनि यो भनेको यस्तो भयो त भनिदिन्छु, उनीहरू त कालो न मैलो ला कसरी कि कसरी थाहा पाउनु भयो भन्छ।
हाम्रो त उनीहरूको कपडा किन्न आएको हुन्छ नि त, उनीहरू
गाह्रो छ कहिले
सपन मम्मीहरूले त बोल्नुहुन्न, बुवाले जान्नुहुन्छ होला, नारायण खानको बुवाले जस्तो लागिरहेछ,
त्यहाँ कुरा गर्छ यो यस्तो उस्तो किन्नु हुँदैन यस्तो उस्तो भनेर भन्ने कुरा गर्छ नि त। उनीहरू गरेको हुन्छ।
जानु।
सबै जान्नुहुन्छ।
खासमा हामीलाई झिकेर चाहिँ उनीहरू हाम्रो कुरा के गरेको हुन्छ हामी थाहा पाइदिइहाल्छ, उसले थाहा पाइदिइहाल्छ।
यहाँ
त्यस्तै हो। कुनै पनि कुराहरू जानेको राम्रो, जान्दाखेरि सबै जात जाति सबैजनालाई चाहिँ हामीले सम्मान पनि हुन्छ होइन, एउटा मनमा लागेको कुराहरू पनि हुन्छ।
बाबु भाग न त्यहाँबाट, आमा कहाँ छिटो अहिले लुगा
ठिकै छ,
पारिसक्यो
तान्ला छिटो।
आजलाई चाहिँ अब हामी पनि अब खानासाना खान्छौँ, रेस्ट गर्छौँ। अब ठिकै छ, अब हाम्रो चाहिँ लगभग लगभग बिहे आजबाट चाहिँ सक्यो भने पनि हुन्छ।
भाग भाग
अब एकजना दाई हुनुहुन्छ, दाई चाहिँ डमरलाई चाहिँ ब्याक हुनुहुन्छ होला, त्यसपछि चाहिँ हामी सबै काम छ।
यो भुन्टुको सबै लुगा फेरिदिने बेला भन्छ, सबै भिजाएको छ नि अहिले।
ठिकै छ, बाँकी त के के हुन्छ देखाउँदै जान्छौँ आजलाई।
भ्यात्तै।
लास्टमा दियो, खाना पनि पाएन भनेर सोचिरहेको थिएँ। प्लास्टिकमा हालेर ब्यागमा हालिदिन्छ अरे, फेरि कसैलाई के धन्दा कसैलाई के धन्दा भनेर ब्यागमा हालिदिउँ कि भने जस्तो पनि भएको थियो है। फेरि कहाँ भने जस्तो भयो। बिचरा मन पराउँथ्यो, मन पराउँथ्यो, अस्ति बनाएर खुवाउनु पनि पाएन।
ठिकै छ, अब दसैँमा आउँदा खाम्ला नि।
अब दसैँमा आउँदा दिनकै उसिनेर अन्डा दिन्छु किनभने यहाँ बस्दै बसेन, उतै होटलतिर बस्यो होइन। दिनकै मिठो हुँदैन होइन। बिचरा खाना नि पाएन राम्रोसँग, जाने दिन र खाना नि रुचेन नि त, हिजै बोलाउनु पर्थ्यो। कस्तो चुपचुप भयो आफूलाई चाहिँ त्यही चाहिँ फेरि। ल ल पुनः राम्रोसँग जाऊ, के के राम्रोसँग जानु, टेन्सन नलिनु हाम्रो सुजुको। ल अर्को रे के ल।
लेसेस लागेको। हजुर बाउजू हेर न, बाउजू बाउजू बाउजू। सबैजना राम्रोसँग जानु, टेक केयर। म यहाँ पुगेपछि मेसेज गर्नु है, जानु होला। गाइज, आजको दिन चाहिँ यसरी नै बित्यो होइन। आजको दिन चाहिँ एकदमै स्याड मोमेन्ट भयो होइन। अनि रुवाबासी नै चल्यो होइन। आजको दिन चाहिँ एकदमै नरुने भन्दा पनि होइन, रुने आज चाहिँ कोही नरुने कोही नरुने भन्दा भन्दै रुनै पर्यो होइन। आज रुइयो।
मैले स्टार्टिङ गरेको इन्डिङ चाहिँ परिवारसँग आएको छ है, मैले त्यही भन्नु खोजेँ होइन। जे होस् रुनै रुने
बाबालाई उल्टै बनाइदियो
काई गर्यो
कार्यक्रम चाहिँ भइरहेको छ, अझै एउटा बाँकी छ, ठिकै छ, नरमाइलो त लागि नै हाल्छ।
हो।
सो माया गर्दै गर्नुहोला, साथ सपोर्ट गर्दै गर्नुहोला, हाम्रो ब्लग हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट गर्दै गर्नुहोला।
ओइ बाबु आउन भनेको अब कुटेरमा
सो आजको लागि चाहिँ से bye
See you next vlog. अब हामी चाहिँ
लुरे दादालाई
अर्को ब्लगमा भेट्छौँ।
अर्को भ्लगमा भेट्ने बाचा गर्दै आज चाहिँ हामी छुट्छौँ। Bye guys, bye Kairi कान्छी
bye bye.
By बाई बाई
by गर्दै बुढाहरू। Eric, Kaira, bye
Eric bye गरिदियो।
bye bye घरले बाई बाई गर।
बाई गरिदियो।
कान्छी बाई गर्न थाहा जानिसक्यो क्या।
Bye bye.
Prince कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।